एनसेल प्रकरणमा म र मेरो परिवारको नाम जोडिनु गणतान्त्रिक व्यवस्था विरुद्धको हमला रहेको छ। मलाई अझ धेरै भ्रष्टाचार काण्ड निकाल्न र भूमाफियामाथि हान्न मन छ भन्दै आफ्नो परिवारमाथि एनसेलको काण्ड जोडिएपछि रिसाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तर्क। 2086मा एनसेल नेपाल सरकारको स्वामित्वमा आउने गरी कानून संशोधन गर्न राज्य व्यवस्था समितिको निर्देशन। एनसेलको शेयर खरिद बिक्री रोकेर बाँकी कर तत्काल असुल गर्न सरकारलाई व्यवस्था समितिको निर्देशन। एनसेल खरिद बिक्री प्रक्रियाको छानबिन गर्न बनेको समिति तत्काल भंग गरौं भन्दै एमालेका सांसद रघुजी पन्तको भनाई। प्रधानमन्त्री प्रचण्डलाई माओवादीको घोषणा पत्र सम्झाए राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एनसेल बिक्रीमा समिति बनाउन कुनै आवश्यक नभएको लामिछानेको तर्क। एनसेल प्रकरणमा राप्रपाले पनि छानबिन गर्दै ज्ञानेन्द्र साई तोकिए संयोजक। राज संस्था स्थापना र प्रदेश खारेजीको माग सहित राप्रपाले गर्यो आन्दोलनको घोषणा। जनताको चाहना भए संसदबाट फिर्ता भई आन्दोलन गर्छौं भन्दै अध्यक्ष राजेन्द्र लिङदेनको तर्क। नेपालमा राजासहितको प्रजातन्त्र मात्रै सही र सफल हुन्छ भन्दै कमल थापाको जिकिर। वर्तमान सरकार सम्पूर्ण रूपमा असफल भयो भन्दै एमालेका नेता विष्णु पौडेलको टिप्पणी। सरकारले विखण्डनकारी गतिविधिलाई नियन्त्रणमा लिन चाहेको छैन भन्दै योगेश भट्टराईको तर्क। तत्काललाई जिल्ला अधिवेशन स्थगित गर्ने नेकपा यसको निर्णय। निजी सिमेन्ट उद्योग सञ्चालकहरू हेटौँडा सिमेन्ट उद्योग बन्द गराउन लागेका छन् भन्दै एमालेका सचेतक महेश बर्तौलाले गराए जानकारी। हाम्रो आदर्श र सिद्धान्तलाई सबै पार्टीले मानेर आएका छन्, हाम्रो जित भएको छ भन्दै कांग्रेसका सभापति शेरबहादुर देउवाको जिकिर। बिग्रेपछि फोहोरको डंगुरमा उभिन चाहेका छन् भन्दै राजसोपा बारे गगन थापाको टिप्पणी। मिसन 2084 को नारा लिएर दौडनु भन्दा देशको चिन्ता गर्न कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको सुझाव। म पनि कुनै गुटको प्रतिनिधित्व गर्छु, गुटले पार्टीलाई कमजोर बनाउन हुँदैन भन्दै शेखर कोइरालाको भनाई। नेपालले प्रदेश धान्न सक्दैन, यसलाई खारेज गर्नुपर्छ भन्दै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई। युवा र सन्ततिको भविष्य सुरक्षित बनाउने संकल्प सहित राजनीतिमा आएको छु भन्दै सांसद विनोद चौधरीको तर्क। डाक्टर सन्तोष पौडेललाई वीर अस्पतालको निर्देशकबाट नहटाउन सर्वोच्चको अन्तरिम आदेश। विमानस्थलमा अब पानी, बिस्कुट र चाउचाउ एमआरपी मूल्य भन्दा बढीमा बेच्न नपाइने। अभियन्ता डाक्टर गोविन्द केसी अस्पतालमा भर्ना। क्रिकेटर सन्दीप लामिछानेका वकिलको 40 पेजको बहस नोट। गौशाला 26 बालिग पुष्टि हुने 11 डकुमेन्ट। गौशालाले एकजना केटा साथीसँग गरेको च्याटबाट उमेर एक्सपोज गरिएको जानकारी। महोत्तरीमा भेटियो हरियो रङको राष्ट्रिय झण्डा। दाङमा हनी ट्यापमा पारेर 18 लाख असुल्ने 3 महिलालाई 1.5 वर्षको कैद सजाय सुनाइयो। चितवनबाट 380 किलो अवैध गाँजा सहित 2 भारतीय परे पक्राउ। स्रोत नखुलेको 16,10,000 रुपैयाँ सहित विराटनगरबाट एकजना परे पक्राउ र इन्टरपोलबाट रेड नोटिस जारी भएका फरार अभियुक्त कुवेतबाट परे पक्राउ। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 पुस महिनाको 4 गते बुधबार, यसबीचसम्म 2023 डिसेम्बर 20 तारिक। यसैगरी आज मक्सिर शुक्ल अष्टमी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। दर्शक महानुभाव, शुभ बिहानीसँगै सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। शुभ बिहानीसँगै समाचारको दैलो उघारौं। एनसेल प्रकरणमा आफ्नो परिवार पनि जोडिएपछि आक्रोश बनेका पुष्पकमल दाहाल प्रचण्डको भनाई प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले एनसेल प्रकरणमा आफ्नो र आफ्नो परिवारको नाम जोडिनु गणतान्त्रिक व्यवस्था विरुद्धको हमला भएको तर्क गरेका छन्। मंगलबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले एनसेलको शेयर खरिद बिक्रीमा आफ्नो परिवारको नाम जोडेर व्यवस्थामाथि हमला गरेको आरोप लगाएका छन्। दाहाललाई एनसेल प्रकरणबारे जवाब दिन बोलाइएको थियो। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले एनसेल प्रकरणमा दाहाल, प्रचण्ड, उनकी छोरी गंगा, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु राणाको संलग्नता रहेको प्रमाण आफूसँग रहेको दावी गर्दै आएका छन्। हिजोको बैठकमा दाहालले आफूलाई अपमानित गर्न खोजिएको जिकिर गर्दै भने, मेरो परिवार घट्दै गएर 3 जना बचेका छौं, त्यो मध्ये एकजना भरतपुर महानगरपालिकाको मेयर रहेकी छि। हामी सबैलाई थाहा छ उतै बढी इङ्गेज हुन्छ। एउटा छोरी छ बिचरा, त्यो कस्तो छ तपाईहरूले थाहा पाउनु भएकै छ। उनीहरूलाई जोडेर उचालेको छ। म के ठान्छु भने यो संवैधानिक व्यवस्था, गणतन्त्र र लोकतन्त्र विरुद्धको हमला रहेको छ। उनले आफ्नो परिवारको संलग्नता नरहेको साँचो भएरै आफू बाँचिरहेको बताएका छन्। त्यो साँचो भएको भए म बाँच्नै नसक्ने हुन्थे। झुटो हो भनेर थाहा भएपछि त म ढुक्क छु। 480 भए नि 1000 भए नि त्यो साबित हुनेवाला छैन। यसै गरी दाहाल प्रचण्डले आफू यति बेला सुशासन र सामाजिक न्याय तथा समृद्धिको एक सूत्रीय नारा लिएर अगाडि बढेको बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको मंगलबार भएको बैठकमा उनले आफूलाई संसदको साथ चाहिएको समेत बताएका छन्। समितिमा प्रश्न उठाउने सांसदहरूलाई उनको उल्टै प्रश्न रहेको थियो। म त बाहिर भएर थाहा पाइन, सांसदज्यू तपाई नेपालमै भएर पनि किन थाहा पाउनु भएन भन्दै प्रश्न गरेका छन्। दाहालले भने, म दुबई भएर जानकारी पाइन होला, तपाईहरू सांसदले किन जानकारी पाउनु भएन? तपाई त नेपालमै हुनुहुन्थ्यो त, प्रक्रियामा नै नपसेपछि कसरी थाहा पाउनु र मैले जुन दिन मिडियामा आयो लगतै त हामी लागिसकेका छौं। जुन प्रधानमन्त्री यति बेला सुशासन र सामाजिक न्याय तथा समृद्धिको एक सूत्रीय नारा लिएर अगाडि बढेको छ, सांसदको साथ मलाई चाहिएको छ। हो, काण्डै काण्ड नेपालमा निरन्तर भइरहेका छन्। सबै काण्ड एकै प्रकृतिको हुँदैन र चरित्र पनि एउटै हुँदैन। यो पटकको काण्ड कस्ता छन् हेर्नुस् त। मिटर ब्याजी काण्ड, ललिता निवास काण्ड, सुन तस्करी काण्ड, अन्य भ्रष्टाचार काण्ड उस्तै हुन् त? उनले प्रश्न गरेका छन्। यदि सबै काण्ड उस्तै हुन् भने त सामाजिक सञ्जालमा नचाहिने नचाहिने कुरा गरेर हाम्रो र त्यो भाषा एउटै भयो भन्ने प्रणालीलाई संरक्षण गरेको भयो कि आक्रमण भयो? उनले अनेकौं प्रश्न गरेका छन्। मलाई अरू केही गर्नु छैन, मैले गर्नुपर्ने जति गर्न पाएको छैन। सुशासन, न्याय र समृद्धिको बाटोमा अझ मलाई धेरै भूमाफियामाथि हान्न मन रहेको छ। म केही हदसम्म सन्तुष्टि पनि छु। मैले नेपालको कूटनीतिक सन्तुलन कायम गर्न आक्रामक ढंगले गएकै छु। यदि यस्तो अवस्थामा पनि भएन भन्नुभयो भने को चाहिँ आएर के पो हुन्छ र यहाँ म राष्ट्रको नाममा सम्बोधन गर्ने तयारीमा रहेको छु, प्रचण्डको जिकिर रहेको छ। संघीय संसद अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले 2086 सालमा एनसेल नेपाल सरकारको स्वामित्वमा आउने गरी पहल गर्न नेपाल सरकार तथा मन्त्री परिषदको कार्यालय, संचार तथा सूचना प्रविधि मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई आवश्यक कानून र नियम संशोधन गर्न निर्देशन दिएको छ। मंगलबार बसेको राज्य व्यवस्था समितिको बैठकले सो निर्देशन जारी गरेको हो। समितिले एनसेल प्रकरणबारे छानबिन समितिको प्रतिवेदन नआउँदासम्म यसको सेयर कारोबारमा कुनै पनि स्वीकृति तथा सहमति नदिन समेत निर्देशन दिएको छ। बैठकमा पुष्पकमल दाहाल प्रचण्डले एनसेलको सेयर बिक्रीमा कर छलीसँगै स्वामित्व हस्तान्तरण नगर्ने नियत देखिएको दावी गरेका छन्। हिजकै बैठकले दूरसञ्चार ऐन र नियमावली समय सापेक्ष संशोधन गरी यथाशीघ्र ल्याउन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संचार तथा सूचना प्रविधि मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयलाई निर्देशन पनि दिएको छ। त्यस्तै समितिले अहिलेसम्म एनसेलले सेयर किनबेच गरेको सम्बन्धमा नेपाल दूरसञ्चार प्राधिकरणले गरेको काम कारबाहीको सम्बन्धमा जानकारी माग्ने पत्र लेख्ने पनि निर्णय गरेको छ। मंगलबारको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समेत बोलाइएको थियो। दाहालले सांसदहरूले उठाएको प्रश्नको जवाब दिएका थिए। नेकपा एमालेका सांसद रघुजी पन्तले एनसेल खरिद बिक्री प्रक्रियाको छानबिन गर्न गठित समिति भंग गर्न माग गरेका छन्। मंगलबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले यस्तो माग गरेका हुन्। उनले एनसेलले अहिले बिक्री गरेको मूल्यमा नेपाल सरकारलाई बेच्छ कि बेच्दैन भन्दै प्रश्न गरेका छन्। उनले भने, प्रधानमन्त्रीज्यू पढ्न पाउनु भयो कि भनेर हिजोको कान्तिपुरको समाचार पढ्नको लागि अनुरोध गर्दछु। नेपाल सरकारको स्वामित्वमा आउने सम्भावना देख्दैन। मूल कुरा के हो भने नेपाल सरकारको स्वामित्वमा 2086मा आउनु पर्नेमा योभन्दा अघि नै सेयर किनबेच भए पनि आउँदैन। नेपाल सरकारले जुन मूल्यमा अहिले बिक्री गरेको छ त्यसै मूल्यमा नेपाल सरकारलाई बेच्छस् कि बेच्दैनस् भनेर सोध्नुपर्छ। अब सम्भावना कम छ। एनसेललाई रोक्न सक्नुहुन्छ कि सक्नु हुँदैन यो समितिले मात्रै गर्न पाउँदैन। उनले अहिलेको छानबिन समिति भंग गरेर निष्पक्ष छानबिन समिति बनाउनु पर्ने माग गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नै घोषणा पत्रमा लेखेका विषय प्रधानमन्त्री हुँदा पनि किन कार्यान्वयन नगरेको भन्दै प्रश्न गरेका छन्। मंगलबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सभापति लामिछानेले 2079 सालको आम निर्वाचनमा प्रधानमन्त्रीको पार्टी नेकपा माओवादी केन्द्रको घोषणा पत्रमा गरेको प्रतिबद्धता पूरा गर्न के कुराले रोक्यो भन्दै प्रश्न गरेका छन्। उनले माओवादी घोषणा पत्रको पृष्ठ 11 को 6 नम्बरमा 2047 सालको परिवर्तन यताका सबै सरकारका प्रधानमन्त्री एवं मन्त्रीहरू, संवैधानिक निकायका प्रमुख एवं सदस्यहरू, सबै राष्ट्रिय राजनीतिक दलका केन्द्रीय पदाधिकारी र विशिष्ट श्रेणीका कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न अधिकार सम्पन्न आयोग गठन गरिने उल्लेख गरेको र त्यसैलाई आफै प्रधानमन्त्री बन्दा समेत कार्यान्वयन नगरेको भन्दै दाहाललाई उनकै घोषणा पत्रबारे लामिछानेले जानकारी दिएका छन्। यसैगरी पार्टीका सभापति रवि लामिछानेले एनसेल बिक्रीको विषय दूरसञ्चार प्राधिकरणको अधिकार क्षेत्रभित्र पर्ने हुनाले प्रधानमन्त्री जोडिन जरुरी नभएको बताएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सभापति लामिछानेले दूरसञ्चार प्राधिकरणको क्षेत्र अधिकारको विषयमा प्रचण्ड नै किन तानिएको र सरकारले किन समिति गठन गरेको भनी प्रश्न उठाएका छन्। दूरसञ्चार प्राधिकरणको जुडिसरीमा परेको कुरालाई म प्रधानमन्त्रीलाई ड्र्याग गर्नुको कारण के हो? प्रधानमन्त्री किन ड्र्याग भइरहेका छन्? रविले प्रश्न गरेका छन्। रवि लामिछानेले संचार मन्त्रीलाई सम्बोधन गर्दै दूरसञ्चार प्राधिकरणलाई कानूनले दिएको अधिकार अनुसार काम किन नगरेको भन्दै प्रश्न गरेका छन्। संचार मन्त्रीलाई उनले भने, तपाई मातहतको प्राधिकरणको क्षेत्र अधिकार हो कि होइन कानून पल्टाउनु, सहयोग चाहियो भने भन्नु, सरकारी निकायलाई आफ्नो काम गर्न नदिएर निकम्मा बनाउन खोजिएको उनको तर्क रहेको छ। अरबौं नाफा कमाउने एनसेल खरिद बिक्री हुँदा कर तिर्नुपर्छ भन्ने सामान्य विषय भएको भन्दै उनले यसमा सरकारले समिति गठन गर्नै नपर्ने तर्क दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले एनसेलको सेयर खरिद बिक्री प्रकरणबारे पार्टीभित्र पनि अनुसन्धान गर्ने भएको छ। 3 दिनसम्म काठमाडौँमा चलेको बैठक विभिन्न 13 बुँदे निर्णय गरेको राप्रपाले संसद तथा संसदीय दलका मुख्य सचेतक ज्ञानेन्द्र साईलाई संयोजक बनाएर एनसेल प्रकरणको छानबिन गर्ने निर्णय गरेको छ। एनसेल आजियाटाको सेयर बिक्रीमा भएको भ्रष्टाचारको राप्रपाले गम्भीर विरोध समेत गरेको छ। यस विषयमा उच्च स्तरीय छानबिन गर्न राप्रपाले जोरदार माग गरेको छ। राप्रपाले पनि पार्टीभित्र अनुसन्धान गर्नेछ। यसको लागि प्रवक्ता एवं सुशासन विभाग प्रमुख ज्ञानेन्द्र साईलाई संयोजक तोकिएको छ। प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले जारी गरेको विज्ञप्तिमा जानकारी गराइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राज संस्था स्थापना, हिन्दू राष्ट्र र प्रदेश खारेजीको माग गर्दै वृहत आन्दोलन गर्ने निर्णय गरेको छ। काठमाडौँमा बसेको 3 दिने केन्द्रीय कार्य समितिको बैठकले देशव्यापी आन्दोलन गर्ने निर्णय भएको अध्यक्ष राजेन्द्र लिङदेनले जानकारी दिएका छन्। मुलुकको बिग्राँदो अर्थतन्त्र, जनतामा देखिएको निराशा, चरम बेरोजगारी, आर्थिक मन्दीले किसान तथा उद्यमीहरूको बढ्दो ऋण भार, युवा शक्तिको विदेश पलायन, भ्रष्टाचार लगायतका जनजीविकाका मुद्दा सम्बोधन गर्नुपर्ने माग सहित आन्दोलन घोषणा गरिएको उनले जानकारी दिएका छन्। आन्दोलन तयारीको लागि पुस माघमा देशभरि सभा गर्ने, फागुनमा मेची महाकाली एकता यात्रा गर्ने र उपत्यका केन्द्रित प्रदर्शन गर्ने निर्णय भएको उनले जानकारी दिएका छन्। आन्दोलनलाई सफल बनाउन अध्यक्ष लिङदेनको अध्यक्षतामा केन्द्रीय आन्दोलन मूल समिति गठन गरिएको छ। उक्त समितिमा केन्द्रीय कार्य समितिका सबै पदाधिकारी, केन्द्रीय सदस्यहरू तथा आमन्त्रित केन्द्रीय सदस्यहरू रहने पनि राप्रपाले जानकारी दिएको छ। यसैगरी अध्यक्ष लिङदेनले जनताको चाहना भए संघीय संसदबाट फिर्ता भई आन्दोलनलाई अघि बढाउने प्रतिबद्धता गरेका छन्। पार्टीको केन्द्रीय समितिको बैठकपछि मंगलबार निर्णय सुनाउने क्रममा संचारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो तर्क गरेका छन्। उनले तत्काल प्रदेशमा रहेका सदस्यहरू फिर्ता लिने कुनै निर्णय नगरेको स्पष्ट पार्दै आन्दोलन अघि बढ्दै गयो र जनताको चाहना भयो भने राप्रपा प्रदेशमा मात्रै नभई प्रतिनिधि सभाबाट पनि फिर्ता भएर आन्दोलनलाई अझ सशक्त बनाएर अघि बढ्ने जिकिर गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले नेपालमा राजासहितको प्रजातन्त्र मात्रै सही र सफल हुने दावी गरेका छन्। गणतन्त्र, छाडातन्त्र र भ्रष्टाचारमा परिणत भएको जिकिर गर्दै उनले राजासहितको प्रजातन्त्र नै मुलुकको लागि उपयुक्त हुने दावी गरेका छन्। मंगलबार पार्टीद्वारा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष थापाले ठूला दलहरूले राजाको नाममा निरकुंश व्यवस्था ल्याउन आफ्नो पार्टीले खोजेको भनेर भरम सिर्जना गरेको उल्लेख गर्दै आफूहरू राजासहितको प्रजातान्त्रिक स्थापना गर्न लागेको जानकारी दिएका छन्। उनले नेपालमा छिट्टै राज संस्था र हिन्दू राष्ट्र कायम हुने समेत दावी गरेका छन्। अध्यक्ष थापाले वर्तमान शासन व्यवस्थाले मुलुकलाई आर्थिक रूपमा पनि संकटको डिलमा पुर्याएको दावी गरेका छन्। कार्यक्रममा नेकपा एमालेका नेता तथा पूर्व सांसद गोविन्द विक्रम शाह राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा प्रवेश गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले वर्तमान सरकार पूर्णत असफल भएको दावी गरेका छन्। वर्तमान सरकारको एक वर्ष कार्यकालको समीक्षा गर्दै उनले आम नेपाली यो सरकारसँग असन्तुष्ट र असहमत रहेको तथा सत्तारूढ दलका नेताहरूले नै वर्तमान सरकार असफल भएको प्रतिक्रिया दिएको दावी गरेका छन्। उपाध्यक्ष पौडेलले कांग्रेस महामन्त्री गगन थापाको अभिव्यक्ति प्रति संकेत गर्दै सरकार असफल भयो भनेर बोक्ने किन भन्दै प्रश्न गरेका छन्। उनले वर्तमान सरकारलाई खिचडीको उपनाम दिँदै यो सरकार मुलुकमा रहेसम्म देशले दुःख मात्रै पाउने जिकिर गरेका छन्। वर्तमान सरकारसँग देश बनाउने कुनै नीति, विचार, विश्लेषण, गन्तव्य नभएको उपाध्यक्ष पौडेलको भनाई रहेको छ। उनले वर्तमान सरकारलाई राख्ने नेपाली जनताको चाहना नभएको पनि दोहोऱ्याएका छन्। उपाध्यक्ष पौडेलले सरकार परिवर्तनको लागि एमालेसँग संसदको अंक गणित पर्याप्त नभएकाले त्यतातर्फ ध्यान नदिएको पनि स्पष्ट पारेका छन्। यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले सरकारले विखण्डनकारी गतिविधिलाई नियन्त्रण गर्न नचाहेको आरोप लगाएका छन्। कोशी प्रदेशमा पहिचानवादीको नाममा मुलुकमा विखण्डनकारी गतिविधि गर्न लागेकाहरूलाई नियन्त्रण गर्नुको साटो वर्तमान सरकार कानमा तेल हालेर बसेको उनको जिकिर रहेको छ। संचारकर्मीहरूसँग कुराकानी गर्दै सचिव भट्टराईले मुलुकमा देखिएको विखण्डनकारी गतिविधिलाई तत्काल नियन्त्रणमा लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सचेत गराएका छन्। उनले कोशी प्रदेशतर्फ संकेत गर्दै एमाले पहिचानको नाममा विखण्डनकारी गतिविधि गर्नेहरूको प्रतिरोध गरेको पनि बताएका छन्। कोशी प्रदेशको नाम बदल्नुपर्छ भन्नेहरूलाई आफूहरूले सकारात्मक रूपमा लिएको र सोही अनुसार संवाद गर्ने पनि भट्टराईको भनाई रहेको छ। सचिव भट्टराईले कोशी प्रदेशमा पनि एमालेको वर्चस्व रहेको कुरा पार्टीको समृद्धिको लागि संकल्प यात्राले पनि पुष्टि गरेको दावी गरेका छन्। नेकपा एकीकृत समाजवादीले जिल्ला र नगर अधिवेशनहरू स्थगित गर्ने निर्णय गरेको छ। हिजो बसेको सचिवालय बैठकले तत्काललाई अधिवेशन स्थगित गर्ने निर्णय गरेको सचिव जीवनराम श्रेष्ठको भनाई रहेको छ। उनले माघ 14 र 15 गते बस्ने केन्द्रीय परिषदको बैठकले अधिवेशनको मिति तोक्ने जानकारी दिएका छन्। बैठकमा पार्टीको विधान संशोधन कार्य समितिले पेश गरेको विधान संशोधन प्रस्तावमाथि छलफल जारी रहेको जानकारी दिएका हुन्। उनले भने अर्को बैठक शनिबार बस्छ। विधान संशोधन प्रस्तावपछि छलफल हुन्छ। आगामी जेठ 3 गतेदेखि 7 गतेसम्म काठमाडौँमा हुने महाधिवेशनको क्रममा विधान संशोधनको लागि पार्टीका संगठन विभाग प्रमुख बेदुराम भूषालको संयोजकत्वको समितिले सोमबार सचिवालय बैठकमा संशोधन प्रस्ताव पेश गरेको थियो। यसमा आगामी महाधिवेशनमा अध्यक्ष माधव नेपाल र सम्मानित नेता झलनाथ खनाललाई नेतृत्वमा जानको लागि मैदान खाली राख्नको लागि उमेर हदको नयाँ प्रस्ताव पेश भएको छ। साथै नेताहरूको जिम्मेवारीको विषयमा पनि छलफल भएको जानकारी प्राप्त भएको छ। नेकपा एमालेका सचेतक महेश बर्तौलाले राजनीतिक स्वार्थ पूरा गर्न केही निजी सिमेन्ट उद्योग सञ्चालकहरू हेटौँडा सिमेन्ट उद्योग बन्द गराउने खेलमा लागेको आरोप लगाएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति बैठकमा बोल्दै सचेतक बर्तौलाले यस्तो टिप्पणी गरेका छन्। बर्तौलाले हेटौँडा सिमेन्ट उद्योग बन्द भई उद्योगले प्रयोग गर्ने चारवटा खानीहरू कब्जा गर्न सकिने उद्देश्यले निजी सिमेन्ट उद्योगहरू माथिल्लो तहको सेटिङमा लागेको बताएका छन्। उनले राजनीतिक स्वार्थमा ठूला निजी उद्योग सञ्चालकहरू माथिल्लो तहमा सेटिङ गरेर मजुवा, भैँसे, बोखरे र धादिङको खानी कब्जा गर्ने रणनीति रहेको दावी गरेका छन्। उनले यो काममा कर्मचारीहरूको पनि संलग्नता रहेको जानकारीमा आएको उल्लेख गरेका छन्। राजनीतिक स्वार्थ राखेर सरकारी उद्योगको विकास हुन सक्ने भन्दै बर्तौलाले मन्त्रीकै पार्टीको व्यक्ति पठाए पनि विज्ञताको आधारमा नियुक्ति गर्न माग गरेका छन्। उनले सिमेन्ट उद्योगमा विज्ञ नेतृत्व नहुँदा सरकारी उद्योगहरू धराशायी र व्यावसायिक योजना विहीन भएको दावी गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संविधान अनुसार एक पार्टीको बहुमत पुर्याउन गाह्रो भएको बताएका छन्। पोखरामा जारी कांग्रेस गण्डकी प्रदेशको सम्मेलनमा सभापति देउवाले कुनै पनि पार्टी मिलेर सरकार बनाउनु पर्ने बाध्यता भएको दोहोऱ्याएका छन्। संविधान अनुसार एक पार्टीको बहुमत पुर्याउन गाह्रो छ, त्यसैले कुनै न कुनै पार्टी मिलेर सरकार बनाउनु पर्ने बाध्यता रहेको छ। अरू पार्टीले कांग्रेसको आदर्श सिद्धान्त सबै पार्टीहरूले मानेर आएकाले पार्टीको जित भएको मान्नुपर्ने सभापति देउवाको भनाइरहेको छ। अहिले हाम्रो पार्टीको आदर्श र सिद्धान्त भनेको महत्वपूर्ण कुरा हो। हाम्रो आदर्श सिद्धान्त सबै पार्टीहरूले मान्दै आएका छन्, त्यसकारण हाम्रो पार्टीको जित भएको मान्नुपर्छ देउवाको भनाइ रहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सबै बिग्रेपछि त्यसको जगमा उभिन चाहेको आरोप लगाएका छन्। पोखरामा जारी कांग्रेस गण्डकी प्रदेशको सम्मेलनमा महामन्त्री थापाले आगामी चुनावसम्म सबै बिग्रेपछि त्यसमा उभिन चाहेको बताएका छन्। उनले भने नयाँ पार्टी 80मा अलिकति बिग्रियोस्, 81मा अलिकति बिग्रियोस्, 82 र 83मा गर्ल्याम गुर्लुम सबै बिग्रोस् भनेको छ। फोहोरको डंगुरमा उभिएर म आउन पाए हुन्थ्यो भन्ने उसको चाहना रहेको छ। चुनाव आउन 48 महिना बाँकी रहेकाले डराउने भन्दा काम गरेर देखाउन आवश्यक रहेको थापाको भनाई रहेको छ। कुनै पनि सडक बन्न बाँकी रहन नदिने, विमानस्थल सञ्चालन गर्ने, राष्ट्रियता मजबुत बनाउने र रोजगारीका अवसर सिर्जना गर्ने काम गर्ने प्रतिबद्धता जनाएर काम गर्नुपर्ने पनि थापाको जोड रहेको छ। यसैगरी कांग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले दलहरू मिसन 2084 को नारा लिएर दौडनु भन्दा देशको चिन्ता गर्न सुझाव दिएका छन्। पोखरामा जारी कांग्रेसको प्रथम सम्मेलनलाई सम्बोधन गर्दै उनले एउटा चुनाव नसकिँदै अर्को चुनावी दौडमा लागेर देश विकास नहुने बताएका छन्। एमाले मिसन 2084 भनेको छ, नयाँ दल पनि 84 भन्दै हिँडिरहेका छन्। जिम्मेवार दल र सस्तो राजनीतिमा यही फरक रहेको छ। उनले भने 70को चुनाव सकिएपछि मिसन 2074 भन्ने, 74 पछि मिसन 2079 भन्ने, 79 को चुनाव सकियो, अब मिसन 2084 भनेर देश बन्छ त उनको प्रश्न रहेको छ। बरु 83 सम्म राम्रो काम गरौं, जनतामा विश्वास जगाउन जरुरी रहेको छ। महामन्त्री शर्माले कांग्रेस चाहिँ चुनावको चिन्ता छोडेर नागरिकका समस्या समाधान गर्न लागि परेको जानकारी दिएका छन्। उनले एउटै व्यक्ति धेरै पटक पदमा जाने समस्या अब हट्नु पर्ने बताएका छन्। एकपटक राष्ट्रपति बनोस्, दुई पटक नहोस्, प्रधानमन्त्री दुई पटक बनोस्, तीन पटक नबनोस्, मन्त्री तीन पटकसम्म बनोस्, चार पटक नबनोस्, सांसद पनि बढीमा चार पटक बनोस्, पाँच पटक नबनोस्। महामन्त्री शर्माले कांग्रेसमा केही समस्या भए पनि अवस्था नाजुक नभएको जिकिर गरेका छन्। यसैगरी कांग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले गुटलाई वैचारिक गुट बनाउनु आवश्यक रहेको बताएका छन्। गण्डकी प्रदेश सम्मेलनको उद्घाटन सत्रमा नेता कोइरालाले गुटले पार्टीलाई कमजोर बनाएको भन्दै गुटलाई वैचारिक गुटमा परिवर्तन गर्न आवश्यक भएको बताएका छन्। म पनि कुनै गुटको प्रतिनिधित्व गर्छु, गुटले पार्टीलाई कमजोर बनाउन दिन हुँदैन, गुटलाई वैचारिक गुट बनाउन आवश्यक रहेको छ। उनले भने पुष्पकमल दाहाल प्रचण्डको रिपोर्ट कार्ड आवश्यक रहेको नेता कोइरालाको भनाई रहेको छ। प्रचण्डज्यूले मन्त्रीहरूको रिपोर्ट कार्ड मागिराख्नु भएको छ। संसदीय व्यवस्थामा प्रधानमन्त्री सर्वैसर्वा हुन सक्छ, म त प्रचण्डजीको रिपोर्ट कार्ड मागिरहेको छु। यो एक वर्षमा के के काम गर्नुभयो भनेर रिपोर्ट कार्ड लिन आवश्यक रहेको छ, कोइरालाको भनाई रहेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रदेश खारेज गर्नुपर्ने बताएका छन्। मंगलबार बुटोलमा संचारकर्मीहरूसँगको कुराकानीमा उनले यस्तो तर्क दिएका छन्। उनले संघीय प्रणाली असाध्यै खर्चिलो भएको र संघीय प्रणाली बोक्नुमा नेताहरू मात्रै नभई नेपाली जनता पनि उत्तिकै दोषी रहेको दावी गरेका छन्। उनले संघीयताको कारणले 884 जना सांसद र 138 जना मन्त्रीहरू पाल्नु परेको बताएका छन्। उनले सरकारले सेना प्रहरीको तलब, वृद्ध भत्ता दिन नसक्ने भनिरहेको बेलामा यति धेरै सांसद र मन्त्रीहरूलाई कसरी पाल्न सक्छन् भन्दै उनले प्रश्न गरेका छन्। छिमेकी ठूला देश रहेका छन्, त्यसकारण मुलुक आफ्नो खुट्टामा उभिन नसकेको पनि केसीको टिप्पणी रहेको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं सांसद विनोद चौधरीले नेपाललाई विकसित मुलुकमा परिणत गर्ने र युवाहरूको भविष्य यही देशमा सुनिश्चित गर्ने लक्ष्यको साथ आफू राजनीतिमा सक्रिय भएको दावी गरेका छन्। युवाहरूको भविष्य यही देशमा सुरक्षित रहेको छ र उनीहरूका सन्ततिको भविष्य यही देशमा उज्जवल रहनेछ भन्ने स्थापित गर्न म संकल्पको साथ राजनीतिमा केन्द्रित भएको छु, चौधरीको भनाई रहेको छ। मलाई लाग्छ हाम्रो जिम्मेवारी यही नै हो र यो संकल्प पूरा गर्न सकेनौ भने राजनीतिमा हाम्रो सान्दर्भिकतामाथि पनि प्रश्न उठ्नेछ। नेपाली कांग्रेस गण्डकी प्रदेशको प्रथम सम्मेलनलाई पोखरामा सम्बोधन गर्दै नेता चौधरीले युवाहरूको बढ्दो विदेश पलायनप्रति संवेदनशील बन्दै देशको आर्थिक नीतिमा गम्भीर सुधार आवश्यक रहेकोमा जोड दिएका छन्।
सर्वोच्च अदालतले डाक्टर सन्तोष पौडेललाई वीर अस्पतालको निर्देशकबाट नहटाउन अन्तरिम आदेश जारी गरेको छ। मंगलबार सर्वोच्चका न्यायाधीश द्वय सुस्मलता माथेमा र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले अन्तरिम आदेश जारी गर्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको निर्णय कार्यान्वयनमा रोक लगाएको छ। आफूलाई वीर अस्पतालको निर्देशकबाट हटाएर मन्त्रालयमा सरुवा गर्ने निर्णय विरूद्ध डाक्टर पौडेलले गएको मक्सिर 18 गते रिट दायर गरेका थिए। उनले रिटमा आफू नियुक्त भएको पदमा पूरा कार्यकाल काम गर्न पाउनु पर्ने माग गरेका थिए। अब अदालतबाट अन्तिम आदेश नहुँदासम्म उनले निर्देशककै रूपमा काम गर्न पाउने भएका छन्। डाक्टर पौडेल नेकपा एमालेका सदस्य र जनसंगठनका महासचिव पदमा क्रियाशील रहेको उजुरी परेको थियो। सोही उजुरी उप राष्ट्रिय सतर्कता केन्द्रले उनको ट्रेड युनियनसँग संलग्नता स्वास्थ्य सेवा ऐन 2053 को दफा 92 कमा भएको व्यवस्था आकर्षित हुने देखिएकाले कानून बमोजिम कारवाहीको लागि मन्त्रालयलाई सिफारिस गरेको थियो। मन्त्रालयले डाक्टर पौडेललाई वीरको निर्देशकको पदीय जिम्मेवारीमा नरहने भन्दै अर्को निर्णय नहुँदासम्म मक्सिर 15 गतेदेखि मन्त्रालयमा उपस्थित हुन पत्रचार गरेको थियो। मन्त्रालयको सो निर्णय विरूद्ध उनी आफ्नो पूरा कार्यकाल पदमा रहन पाउनुपर्ने भन्दै सर्वोच्चमा पुगेका थिए। नेपालका विमानस्थलहरूमा सञ्चालित पसलहरूले पानी, बिस्कुट, चाउचाउ जस्ता आधारभूत आवश्यकताका वस्तुमा तोकिएको अधिकतम खुद्रा बिक्री मूल्य भन्दा बढी मूल्य लिन नपाउने भएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले गठन गरेको सुझाव समितिले आफ्नो प्रतिवेदन बुझाउँदै यस्ता वस्तु अधिकतम खुद्रा बिक्री मूल्यमै बिक्री गर्नुपर्ने सिफारिस गरेको छ। देशभरका विमानस्थलभित्र राखिएका वस्तु तथा सेवाको व्यापार गर्ने पसलहरूले लिन पाउने मूल्यको सीमा तोक्न नेपाल नागरिक उड्डयन प्राधिकरणले 2 कार्तिकमा उच्च स्तरीय समिति गठन गरेको थियो। विमानस्थल भित्रका पसलको मूल्य बाहिर बजारको तुलनामा महँगो हुने तर उपभोक्ताबाट यसबारे पटक पटक गुनासो आइरहेपछि गत कार्तिकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले त्रिभुवन विमानस्थल भित्र अनुगमन गरेका थिए। सो क्रममा कतिपय एमआरपी नराखिएको र कतिपयमा महँगो मूल्य राखेको पाइएपछि विमानस्थल व्यवस्थापनले वाणिज्य विभागलाई अनुगमन गर्न भनेको थियो। विमानस्थल भित्र प्राधिकरणले तोकेको मूल्यमा भाडा तिर्नुपर्ने, अन्तर्राष्ट्रिय गुणस्तर कायम गर्नुपर्ने भएकाले बाहिरकै बजारको मूल्य राख्दा त्यसले गुणस्तरमा पर्ने प्रभाव समेतको अध्ययन गरी सीमा तोक्न बिहिबार प्राधिकरणले उच्च स्तरीय अध्ययन समिति गठन नै गरेको थियो। अभियन्ता डाक्टर गोविन्द केसी अस्पतालमा भर्ना भएका छन्। 3 दिने अनसन टुंगाए लगत्तै उनी अस्पतालमा भर्ना भएको डाक्टर केसीका सहयोगी डाक्टर अमृत जोशीले जानकारी दिएका छन्। डाक्टर केसीको अहिले धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। उनको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पताल मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शेरबहादुर कमरले जानकारी दिएका छन्। विभिन्न मागहरू सहित केसी शुक्रबारदेखि धनगढीको लक्ष्मी नारायण मन्दिरमा अनसन बसेका थिए। सोमबार उनले 72 घण्टे अनसन तोडेका थिए। त्यसपछि स्वास्थ्यमा सामान्य समस्या देखिएपछि अस्पताल भर्ना गरिएको हो। स्वास्थ्य अवस्था सामान्य हुन थालेको भए पनि केही साता अघि मात्र शल्यक्रिया गरिएको भएर केही दिन सेतीमै राखेर निगरानी गरिने डाक्टर केसीका सहयोगी डाक्टर जोशीको भनाई रहेको छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा दुवैतर्फका वकिलहरूले आफ्नो बहस नोट अदालतलाई बुझाएका छन्। यही बहस नोटको आधारमा वकिलहरूले अबको सुनवाईमा संक्षिप्त बहस गरेपछि मुद्दाको फैसला हुने बताइएको छ। जिल्ला अदालतले गत कार्तिक 23 गते दुवैतर्फका वकिलहरूलाई बहस नोट बुझाउन आदेश दिएको थियो। न्यायाधीश केदार प्रसाद घिमिरेले एक महिनाभित्र मक्सिर 22 गतेसम्म बहस नोट बुझाउन आदेश दिएका थिए। धेरै कानून व्यवसायीहरूले नाम लेखाएको मुद्दामा बहसलाई बरालिन नदिन र चाँडो फैसला गर्न बहस नोट माग्ने प्रचलन रहेको छ। अदालतको आदेश अनुसार जाहेरीकर्ता गौशाला 26 को तर्फबाट सरकारी वकिलले छोटो बहस नोट बुझाएका छन्। सन्दीपका वकिलहरूले बुझाएको बहस नोट भने 40 पेज लामो भएको स्रोतको भनाई रहेको छ। अदालत स्रोतका अनुसार दुवै पक्षको बहस नोटमा गौशाला 26 को उमेरलाई सर्वाधिक महत्व दिएको छ। सरकारी पक्षले सन्दीपसँग भेट हुँदा गौशाला 26 नाबालिग भएको दावी गरेको छ भने सन्दीप पक्षले 18 वर्ष कटिसकेको दावी गरेको छ। वादी पक्षको तुलनामा सन्दीप पक्षका वकिलका कागजातहरू आकाट्य र विश्वसनीय देखिएको अदालत स्रोतको भनाई रहेको छ। सन्दीपका वकिलहरूले गौशाला 26 का 11वटा दस्तावेज बहस नोटमा राखेका छन्, जसले उनी नाबालिग नरहेको प्रमाणित हुन्छ। गौशाला जन्मेको अस्पतालले दिएको प्रमाण पत्र र उनको पहिलो जन्म दर्ता सबैभन्दा बलिया प्रमाण रहेका छन्। दुवै दस्तावेजमा गौशालाको जन्ममिति 2061 साल उल्लेख गरिएको छ। अस्पतालले दिएको सर्टिफिकेट भन्दा एक महिना उमेर फरक पारेर।
गौशालाले पहिलाको जन्म दर्ता निकालेकी छिन्। अस्पतालको कागजमा उनको जन्ममिति 2061 2 महिना 18 र पहिलो जन्म दर्तामा उनको जन्ममिति 2061 3 महिना 18 उल्लेख गरिएको छ। गौशालाको बसाई सराई र विद्यालयका प्रारम्भिक डकुमेन्टमा 2061 3 महिना 18 नै उल्लेख रहेको छ। गौशालाले पछि बनाएका कागजहरूमा चाहिँ उमेर 1 वर्ष घटाएकी छिन्। उनले केही समय अघि मात्र निकालेको दोस्रो जन्म दर्तामा जन्ममिति 2062 3 महिना 18 उल्लेख गरिएको छ। यो जन्मदर्ता वादी पक्षका वकिलहरूले अदालतमा पेश गरेका छन्। यही जन्मदर्ताको आधारमा बनाइएको नागरिकता पनि उनीहरूले बहस नोटसँग समावेश गरेका छन्। महोत्तरीको एकडारा गाउँपालिका 5 बहेडा इस्लामपुर टोलमा हरियो रङको कपडा प्रयोग गरी तयार पारिएको नेपालको राष्ट्रिय झण्डा फेला पारिएको छ। नेपालको झण्डा दुई त्रिकोण एकमाथि अर्को मिलेर बनेको हुन्छ। माथिल्लो त्रिकोणमा अर्धचन्द्र र तल्लोमा सूर्य रहेको छ। किनारा निलो रङको रहेको हुन्छ। तर महोत्तरीमा हरियो रङमा सेतो रङको अर्धचन्द्र र सूर्य रहेको राष्ट्रिय झण्डा भेटिएको छ। यस्तो राष्ट्रिय झण्डा भेटिएको क्षेत्रमा मुस्लिम बस्ती रहेको छ। हरियो रङको झण्डा पनि मुस्लिमले प्रयोग गर्ने झण्डामै हुन्छ। त्यसैले रङ बिगारेर बनाइएको राष्ट्रिय झण्डा मुस्लिम समुदायले नै राखेको हुन सक्ने अनुमान रहेको छ। हरियो रङको राष्ट्रिय झण्डा राखिएको सूचना पाएपछि हिन्दू सम्राट सेनाले एक डारा पुगेर त्यस्तो झण्डाहरू हटाएको छ। हिन्दू सम्राट सेनाका अध्यक्ष राजेश यादवले राष्ट्रिय झण्डा बिगारेर कसले फहराएको भन्ने विषयमा छानबिन गरी दोषीलाई कारवाही गर्न स्थानीय प्रशासनसँग आग्रह गरेका छन्। नेपालको अपराध संहितामा राष्ट्रिय झण्डाको अपमान हुने गरी प्रयोग गरिएमा 3 वर्ष कैद वा 30,000 रुपियाँ जरिमाना वा दुवै सजाय हुने कानून रहेको छ। कानून व्यवसायी पुरुषलाई हनी ट्यापमा पारेर पैसा असुलेको अभियोगमा धरौटीमा छुटेका घोराईका 3 महिलाहरूलाई दाङ जिल्ला अदालतले कैद र जरिमानाको फैसला सुनाएको छ। दाङका तत्कालीन प्रहरी प्रमुख काबिल प्रहरी अफिसर सुरेश काप्लेले हनी ट्यापमा पारेर पैसा असुलेको अभियोगमा 3 जना महिलालाई मुद्दा चलाएका थिए। होटलमा खाजा खान बोलाएर बलात्कारको मुद्दा हाल्ने धम्की दिई 18 लाख असुल्ने ती महिलाहरूलाई दाङ जिल्ला अदालतले जनै 1.5 वर्ष कैद र जरिमाना गर्ने फैसला गरेको अदालतका तहसिलदार निरञ्जन बाबु पाण्डेले जानकारी दिएका छन्। जिल्ला न्यायाधीश जगत बहादुर पौडेलको एकल इजलासले कानून व्यवसायीबाट 1 लाख नगद र 17 लाख चेक बुझेका घोराई 15 का 32 वर्षीय सीतादेवी थापा 15,000 रुपियाँ, 35 वर्षीय खुमा ओली र 32 वर्षीय सुषमा परियारलाई कैद सहित जनै 10,000 रुपियाँ जरिमाना गर्ने अदालतले फैसला गरेको अदालतका श्रेष्ठदार दामोदर घिमिरेले जानकारी दिएका छन्। 12 जिल्लामा प्रहरी प्रमुख रहेका एसपी काफ्लेले हनी ट्यापमा संलग्नलाई कानूनी दायरामा ल्याई अदालतले फैसला सुनाएकोमा धन्यवाद दिएका छन्। उनीहरूले सुरुमा 50 लाख रुपियाँको बार्गेनिङ गरेको र अन्तिममा 18 लाखमा कुरा मिलाएको यसअघि प्रहरी अनुसन्धानबाट खुलासा भएको छ। ती महिलाबाट 17 लाखको चेक पनि प्रहरीले बरामद गरेको छ। चितवनको भरतपुर महानगरपालिका 1 आपटारीबाट करिब 380 किलो अवैध लागु औषध गाँजा बरामद गरिएको छ। गाँजासँगै प्रहरीले 2 जनालाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ। पक्राउ पर्नेहरूमा भारत सम्बल बस्ने 45 वर्षीय अनिल गिरी र सोही ठाउँ बस्ने 30 वर्षीय राजपाल रहेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनबाट खटिएको प्रहरी टोलीले भारतीय नम्बरको ट्रकलाई चेक जाँच गर्ने क्रममा गाँजा फेला परेको हो। ट्रकको अगाडि क्याबिनमा फल्स बटम बनाएर 28वटा पोकामा राखेको उक्त परिमाणको गाँजा फेला परेको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार गिरी चालक र राजपाल सहचालक रहेका छन्। विराटनगरबाट स्रोत नखुलेको 16,10,000 रुपियाँ नगद सहित एकजनालाई सशस्त्र प्रहरीले मंगलबार पक्राउ गरेको छ। पक्राउ पर्नेमा विराटनगर महानगरपालिका 15 रानीका 40 वर्षीय लक्ष्मण प्रसाद शाह रहेका छन्। शाहलाई विराटनगर 7 स्थित प्रशासन रोडबाट पक्राउ गरिएको प्रहरी बल कोशी प्रदेशका प्रवक्ता एसएसपी रविनराज कर्णजितले जानकारी दिएका छन्। उनका अनुसार को 19 प 4434 नम्बरको मोटरसाइकलमा सवार रहेका शाहलाई प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्मा रानीबाट खटिएको टोलीले पक्राउ गरेको हो। मोटरसाइकल रोकेर चेक जाँच गर्दा 7बाट 16,10,000 नेपाली रुपियाँ बरामद भएको कर्णजितको भनाई रहेको छ। उक्त रकमको स्रोत खुलाउन नसकेपछि शाहलाई आवश्यक अनुसन्धान एवं कारबाहीको लागि राजस्व अनुसन्धान कार्यालय इटहरीमा बुझाएको पनि जानकारी दिएका छन्।
प्रहरीले जबरजस्ती करणी मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भई फरार रहेका अभियुक्तलाई कुवेतबाट पक्राउ गरेर नेपाल ल्याएको छ। एनसीबी कुवेतको समन्वयमा कुवेतमा पक्राउ परेका काभ्रे पलाञ्चोक चौरी देउराली गाउँपालिका 8 घर भएका 31 वर्षीय उमेश लामालाई उक्त मुद्दामा कारवाही गर्न प्रहरीले मंगलबार नेपाल फिर्ता ल्याएको छ। लामा विरुद्ध प्रहरी विरुद्ध जगाती भक्तपुरमा जबरजस्ती करणी मुद्दामा मुद्दा दर्ता भएपछि अनुसन्धानको क्रममा उनी वैदेशिक रोजगारीको सिलसिलामा कुवेतमा रहेको खुल्न आएको थियो। अन्तर्राष्ट्रिय स्तरमा खोज तलास एवं पक्राउ गर्नको लागि नेशनल सेन्टर ब्युरो एनसीबी काठमाडौँको अनुरोधमा इन्टरपोल महासचिवालयबाट 2080 असोज 11 गते उनी विरुद्ध रेड नोटिस जारी भएको छ। यस सम्बन्धमा थप अनुसन्धान जारी रहेको पनि प्रहरीले जानकारी दिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।